आशीर्वाद छ के खानु के भयो?
उसी देखा देखा नि कहाँ त कुनै के भयो।
ल ल आशीर्वाद छ। मनले अलि राम्रो भरि पाऊ।
पहिला जाने मान्छे
मामा लागि यता कता हो, बुढी बजार हो क्या त्यहाँदेखि।
हुन त पुरा भिड देखाउँछ, पुरा कोही रोएको।
कहाँ निस्क्यौँ भनेको त यहाँ मेरो दिदी बस्ने घरमा निस्केको गाइस। यो घरमा चाहिँ मेरो दिदी बस्नुहुन्छ। हामी चाहिँ यता अरूको यता भित्र छिरेर रहेछौँ। म तपाईँलाई आजको मेरो दिनचर्या देखाउने छु। ओके, बाटो चाहिँ राम्रो भएछ।
अब सफरको बेलामा
साथीहरू यहाँ पनि रहेछ।
जोगाउने हो भन्ने हुन्छ।
हामी अहिले कहाँ पुग्यौँ? लेखनाथै हो क्या? सैनिक बस्ती रहेछ, सैनिक बस्ती। हामीले चाहिँ अघि दोबाको दुईजना बाजे र बजैले हालेर आएको हो। अनि उहाँहरू नयाँ पुल बनाउँदै रहेछ। दमौली, दमौली। बल्ल दमौली बजार राम्रो देखेछ। दमौली, दमौली।
जेनजी आन्दोलनले
जनता मार्न पाइँदैन, केपी जोड्ने छ। जेनजीले लेखेछ यता पनि। त्यो भाइरल रोड। ए, आज दिन चाहिँ राम्रो भएको छ। त्यहाँ के रहेछ?
जति
गुम्बा जस्तो छ त।
बढाउन मिल्दैन होला क्या।
बादलले गुम्बा घाम पनि लागेन।
यस्तो गर न, डिल गर, अलिकति बढी नै भन।
यहाँ चाहिँ इन्डियनै इन्डियनहरू हुनुहुन्छ, नेपाल घुम्न आएको होला सायद। अनि हामीले चाहिँ यहाँ खाजा खाएको, मिठो थियो। चिया र रोटी चाहिँ सुपर दामी मिठो। अब हामी चाहिँ लाग्छौँ। ल साथीहरू, उतै भेटौँला। ओइ आयो त, जा। ओइ केटा हो। मुग्लिङको पुल आयौँ। ओहो, खोला त। That is पुरानो पुल। एउटा बहिनी र म यहाँ कताको क्याफे हो कि रेस्टुरेन्टमा बसेको है। कफी भनेको कफी त बनाउनै नआउँदो रहेछ। यत्तिकै त्यो उसमा के दुध कफीमा यत्तिकै आर्ट बनाएर लिएर यस्तो गरिदिएको कि। यता कता हो कि?
कति सटायो? 270।
है यो मुग्लिङ बजार। गर्मीको बेलामा त यता पनि लास्टै गर्मी हुन्छ होला।
यो त चितवन हो नि त अनि।
खै दाजुहरू। मनोकामना गेट, मनोकामना केबुल कार गेट अरे। देखिएन त।
हालत हेर्नु साथीहरू, यस्तो छ बाटो।
त्यो स्कुटरमा हिँड्यो।
एक स्लिप खायो भने त गयो त। बर्खा मासको बाटो जस्तो छ यहाँ। मलेखुमा त कतै माछा माछा झुन्डाएको छ, यहाँ पनि माछा, यहाँ पनि माछा। यहाँबाट यस्तो भ्यू देख्दो रहेछ साथीहरू, वाउ। मेरो गाडीमा चाहिँ बिहेको फोटो रहेछ, कसको गाडी होला?
पैसा पठाउनु अघि खाताको विवरण राम्ररी जाँच गरेर मात्रै पठाउनुपर्छ।
बल्ल बुझेँ। ब्याङ्कको प्रक्रिया अघि बढ्छ होला नि नानी?
हजुर बुवा, हामी तपाईँको प्रक्रिया अघि बढाइहाल्छौँ।
धन्यवाद नानी।
हजुर, डिजिटल ब्याङ्किङ कारोबार गर्दा सचेत हुनुपर्छ र डिजिटल ठगीको शिकार भए तत्काल ब्याङ्कको ग्राहक।
जस्तो इन्द्र पोखरातिर त ठग्छ भाइ, 300 रुपियाँ लेखेको हुन्छ, 500 रुपियाँ दियो भन्छ। हाम्रो होटल आज यही हो। अब हामी सामान झारेर निस्किने हो। पुरा रहेछ है, ऊ माथिसम्म लोद पर्यो हो, लोद हालत बेहालत। यो सामान
होटेलमा बसेको छु।
भर्खर आएको भन्दै
होटेलमा।
यो पैसा ड्राइभरले। Guys, this is our room.
आइपुगेछ नि।
अझै त्यहाँ
ओ त्यो
के होटल थियो अझै?
कुनै
म चाहिँ यो होटलको रिभ्यू दिन्छु होइन। वासरुम पनि यस्तो रहेछ चिटिक्कको। अनि यो यहाँ हाम्रो यस्तो क्या, ल वाउ, मेकअप गर्नेहरूलाई चाहिँ ठिक रहेछ। ल हाम्रो फ्लोर आयो, ल निकाल्नु। तर यो होटल चाहिँ रोयल च्याम्बर नाम, राजा बस्ने जस्तै होटल रहेछ। यस्तो छ रुमहरू होइन। हामी चाहिँ लिफ्टमा आएको। Last dinner with her.
तरकारी लिँदै हुन्छ मलाई।
बजेको साथीहरू त्यहाँ हुनुहुन्छ, दुबाको बाजे र बजै, अनि ऊ त्यहाँ एकजना बजै हुनुहुन्छ। खाएर। गुड मर्निङ गाइस, अब रेडी हुनु पऱ्यो। बिहानको 4 बज्न लाग्यो, बिहानको 4 बज्न लाग्यो। सक्यो, अब रेडी भएर हामी कहाँ जाने? बस पार्क, ए सरी एयरपोर्ट। बजे त्यहाँ रेडी हुन लाग्नुभयो, अनि म अब रेडी भएर गाइस रेडी भयो। अब चाहिँ निस्किनु पर्ने हुन्छ, 4 बजिसक्यो, ट्याक्सी बोलाउँछ अनि जान्छौँ। अगाडि बस्ने पो भनेको त। ल म गएँ। त्यत्रो भिडियो बनाएको, मेरो यहाँ क्यामराम्यानले भिडियो गर्न बिर्सिनु भएछ, खादा लगाएको। अब म यहाँ गएर बज्यैलाई बाई बाई भन्छु, भिडियो नगरिदिनु। Bye bye. फुलेको बाल बजेको, बजेको कसले हो र उ गरिदिएको?
हामी चाहिँ लागेको अब बजैलाई छोड्यौँ, बजैभित्र इन हुनुभयो। हामी चाहिँ एयरपोर्टबाट बस पार्क जान्छौँ, गोङ्गबु बस पार्क। साथीहरू बेलुका जस्तो देखिँदैछ बिहान। गेट म झर्छु भनेको थिएँ नि। काठमाडौँको first and last morning tea from Lhotse Mall, Gongabu. This is our micro for today. धन्न मरेन यार, यहाँको के भन्छ अरे पब्लिक टोइलेट गएको कोभिड आउला जस्तो भएर। सरी। परेवा परेवा थानकोटमा परेवा बिचरा जाममा परेछन्। जामै जाम। बिहान त म त जाम हुन्न होला भनेको त, उनीहरू नभएको त त्यो मान्छेहरू खै आमा ढुक्कै बस्नु त। This is my चटपटे, कति दिन खानु मन लागेको थियो। हामी चाहिँ यता दमौलीदेखि यता छौँ, यहाँ रोक्ने ठाउँमा। अब मेबी 45 मिनट कि एक घन्टामा पुगिन्छ होला पोखरा। ठाउँ चाहिँ यस्तो रहेछ। Finally we are at Pokhara. Pokhara आइयो, हिजो गयो आज आइयो। हेर्नुहोस् साथीहरू, पोखरामा गर्मी रहेछ। यो चाहिँ पृथ्वी चोक हो। यहाँ चाहिँ यो मूर्तिको यो चोकको नामको लागि चाहिँ एकदम धेरै झगडा भइरहेको छ। कसैले के भन्छन्, कसैले के भन्छन्।